खुसी लागेको छ मलाई, तपाईँहरू आउनुभयो। त्यस कारणले गर्दा आजदेखि चाहिँ एकदमै घरको त्यो मर्मतीको लागि कार्य सुरु गरिदिनु भएको छ। र म दार्जिलिङ माटोको माया सेवा संस्थानलाई चाहिँ एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। नमस्ते।
अग्नि पिडित पंखाबारी निवासी कुमारी गोलेको घर अब बनिने भयो। केही दिन अघि लोहागढ टाइम्सबाट हामीले 8 महिना अघि पंखाबारी निवासी कुमारी गोलेको घरमा आगलागी हुँदा उहाँको परिस्थितिले गर्दा घर बनाउन नसकेको र सम्बन्धित विभागबाट पनि केवल आश्वासन र केही राशि सहयोग गरेको खबर हामीले प्रसारण गरेका थियौं। उहाँको घरमा 3 जना अपाङ्ग अनि एक वृद्ध आमा भएकोले बस्नु धेरै असुविधा भएको हामीले देख्न पाएका थियौं। हाम्रो प्रसारणको खबर सुनेर दार्जिलिङ माटोको माया परिवारले आफ्नो मन रोक्न सकेन र आज उहाँहरू दोस्रो पल्ट पीडिताको घर पुग्नु भएको छ। आउनुहोस् सुनौ के भन्छन् यो घरको अवस्थाबारे, सुनौ यस खबरमा।
नमस्कार सम्पूर्णमा। हामी दार्जिलिङ माटोको माया सेवा संस्थाबाट हाम्रो टिम यहाँ देखिराख्नु भएको छ। अहिले भने हामी खरसाङ महकुमा अन्तर्गत पर्ने पंखाबारी यस घर देखिराख्नु भएको छ, जलेको घर, यस प्राङ्गणमा छौँ। र आज हामी किन आएको छौँ भन्दाखेरि आजभन्दा 10 महिना अघि यो सराउन्डिङ एरिया है, यो घर जलेको थियो, कुमारी गोले दिदीको र वृद्ध अवस्थाको एकजना आमा पनि हुनुहुँदो रहेछ, 96 इयर्स ओल्डको। अनि यो घर चाहिँ इलेक्ट्रिक सक भएर जलेको थियो र 10 महिना अघि र सरकार निकाय पक्षबाट कुनै यस्तो उहाँहरूले सहुलियत नपाउँदाखेरि सोचे यहाँहरूले हामीलाई एउटा अर्जी बिन्ती पत्र, दार्जिलिङ माटोको माया सेवा संस्थालाई एउटा अर्जी बिन्ती पत्र चढाउनु भएको थियो र त्यसैको आधारमा हाम्रो है सरहरू अगाडि नै यहाँ आजभन्दा एक हप्ता दुई हप्ता अगाडि नै आएर यहाँ घरहरू भिजिट गरिसक्नुभयो र त्यसैको आधारमा आज म पनि स्वयं है यहाँ टिमहरूसँग आएर आज हामीले घरको सुरुवात गर्न गइराखेको छौँ र घरलाई तोड्ने कामहरू पनि गर्न गइराखेको छौँ र घरलाई अब कस्तो प्रकारले हुन्छ, हामीले अब घरलाई है हामीले एउटा इनिसिएटिभ लिएर घरलाई अब राम्रो सुचारू रूपले जस्तो अवस्थामा यहाँ घर जलेर ध्वंस भएको थियो, अब त्यसलाई चाहिँ अब हामीले चाहिँ समेटेर, हाम्रो टिमले समेटेर हामीले सोझै हामीले पनि श्रमदान दिएर घरलाई नयाँ प्रकारले निर्माण गर्ने हामीले एउटा है पहल गरेको छौँ। र हाम्रो यहाँ मिस्त्री बाउ पनि हुनुहुन्छ अनि मिस्त्री बाउले पनि अब घरलाई कस्तो प्रकारले बनाउनु पर्ने उहाँले पनि पहल गर्नुहुन्छ। र विशेष गरी हजुरहरूलाई एउटा निवेदन पनि गर्न चाहन्छु, यो पंखाबारी स्थित यो घरलाई अब हजुरहरूले पनि श्रमदान दिनु सक्नुहुन्छ, जसका इच्छा हुनुहुन्छ है। यदि तपाईँले आर्थिक सहयोग गर्न नसके तापनि तपाईँहरूले श्रमदान दिन्छु, म पनि घरलाई एक दुईवटा इँटाहरू तलमाथि सार्छु भनेर यदि तपाईँहरूले सोच्नुहुन्छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस् है, अनि तपाईँहरूले श्रमदान दिनु सक्नुहुन्छ। मान्छेले गर्नुपर्ने सेवा अनि मानव सेवा चाहिँ अब तपाईँ अनि मैले यसरी नै हातेमालो गरेर यसरी है असहाय पीडितहरूलाई हामीले सहयोग गर्दै आउँ भन्दै सबैलाई नमस्ते।
नमस्कार सम्पूर्णमा, म विष्णु आले। यो घर जो जलेको थियो हामीलाई थाहा थिएन, तर यसरी लोहागढ टाइम्स जो छ आज पनि हामी मार्फत बोलिरहेको छौँ, उहाँले नै छोड्नु भएको थियो खास यो खबरलाई चाहिँ कि यो चाहिँ जलेको छ, यो घर यस्तो छ भनेर। र उहाँको भिडियो हेरे पश्चात हाम्रो प्रेसिडेन्ट साहबले अनि हाम्रो जीएस सरहरूले भन्नुभयो कि त्यहाँ जानुपर्छ। तब म तुरन्त आएको थिएँ त्यतिखेर, अनि आएर मैले यहाँ भिजिट गरेँ। साँच्चै नै यो जलेको मैले देखेँ। यहाँ आएर मैले भिजिट गरेँ अनि भिडियो बनाएको थिएँ अनि यो सबै अपलोड गरेर मैले है सबै कुराहरू गरेको छु, सबैले जानेको छ, बुझेको छ। र आजदेखि चाहिँ हामीले यसलाई सुरु गरेको छौँ कि आजदेखि चाहिँ हाम्रो पुरो टिम छ अनि टिमहरू आएर चाहिँ आज हामी सुरु गर्ने भनेर हामीले यसलाई हात लगाइसकेका छौँ। र घरको मान्छेले, यहाँको विशेष गार्जेनले के भन्नुभयो भन्दाखेरि चाहिँ दसैँ आयो र 4-5 दिन चाहिँ हामीलाई अलिकति टाइम दिनुहोस् न भन्नुभएको छ। त्यसो हुँदाखेरि चाहिँ आज हामीले हात लगाइसकेको छ। यो 4-5 दिनमा चाहिँ हामी केही अरू कार्यहरू हामी गर्नेछौँ र चाहिने सामानहरू, सामग्रीहरू जे जे छ त्यसलाई हामी यहाँ गिराउनेछौँ र त्यसपछि हाम्रो साथमा मिस्त्रीहरू छ र उहाँले यो कामलाई लगातार चालु राख्नुहुनेछ। हुन्छ, धन्यवाद, thank you.
यस्तो सुधार समितिको समाजको जो प्रेसिडेन्ट र आज माटोको माया संस्थाले उहाँ कुमारी दिदीको आवेदन सुनेर जुन एउटा सराहनीय कार्य गर्नु आइरहनु भएको छ, त्यसको लागि हामी स्वागत गर्दैछौँ।
र फर्दर समाजले के कति सहयोग उहाँहरूलाई गर्न सक्छौँ, हामी त्यो सहयोगको चाहिँ बाचा गर्दै।